र घरमा प्रसुति गरिने समस्या चाहिँ हजुरहरूले पनि हामीलाई भन्नुभयो अनि हामीले पनि त्यो फिल गऱ्यौँ। अनि त्यसकै आधारमा चाहिँ हामीले आज चाहिँ सूक्ष्म स्वास्थ्य परियोजना कार्यक्रम अन्तर्गत हामीले सडक नाप र यही विषयमा चाहिँ राख्दैछौँ। हजुरहरूलाई आशा छ यो नाटक चाहिँ ध्यान दिएर एकदम कौतूहलताका पूर्वक अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। यही कुरालाई अब हाम्रो नाटक चाहिँ सुरु हुन लागेको छ, सबैले ध्यान दिएर सुनिदिनु होला। यस पछाडि चाहिँ हाम्रो अर्को स्वास्थ्यको कार्यक्रम पनि रहेको छ, त्यसमा पनि बसिदिनु भयो भने हजुरहरूलाई सहज हुनेछ भन्दै अब नाटक चाहिँ सुरु गर्न म कुणाल शाहलाई अनुरोध गर्दछु।
लागेको नाटक सत्य तथ्य घटनामा आधारित कथा हो। यो नाटक पाठ्यघर खस्ने र घरेलु सुत्केरी समस्याको जनचेतना फैलाउने सम्बन्धीमा छ। हामीले यस नाटकमा पाठेघर खस्ने र घरेलु सुत्केरीलाई दुईवटा परिवारमा प्रस्तुत गराउँदैछौँ। पाठेघर खस्ने परिवार वाइबा परिवार हुन् र घरेलु सुत्केरी गराउने मुक्तान परिवार हुन्। कथाका पात्रहरू यस प्रकार छन्। मुक्तान परिवार, बुढा कान्छामान, बुढी कान्छी माया।
यो त लास्टमा गरेर
वाइबा परिवार, सासू पूर्णकला, बुहारी जेठी माया, छोरा जेठा। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविका, डाक्टर र हाम्रा छिमेकीहरू, हाम्रा पात्रहरू यिनी नै हुन्। अब यसै गरी हामी फर्स्ट सिनमा हाम्रो नाटक सुरु हुन्छ।
ताली बजाउनु खोइ सबै। ल सुरु भयो नाटक, हेर्नुहोस्।
हेर, फोहोर पनि कति भएछ यो। त्यही बिहानबाट सफा गर्ने फुर्सदै मिलेको छैन। ओहो दिदी नमस्ते।
नमस्ते बहिनी। नमस्ते ज्वाइँ।
बस्नुहोस् न दिदी।
तपाईँहरू पनि बस्नुहोस् न।
म हजुरलाई पानी ल्याउँछु नि, हिँडेर आउनुभयो।
हुन्छ हुन्छ।
यता यता यता।
धन्यवाद।
कताबाट पाल्नुभयो होला बिहानै?
गाउँभरि तपाईँहरूको बिहेको चर्चा सुनेर त मलाई साह्रै खुसी लाग्यो। त्यही तपाईँहरूलाई बधाई दिन आएको नि।
हस्, धन्यवाद।
तपाईँहरूको जोडी एकदमै राम्रो देखिया छ।
धन्यवाद दिदी।
अनि अब बिहे भइसकेपछि त परिवार पनि अगाडि बढाउने सोच्नु भयो होला त?
यसबारे चाहिँ हामीले अहिले त्यस्तो केही सोचेको छैन।
सोच्नु भएको छैन भने चाहिँ तपाईँले स्वास्थ्य चौकी गएर त्यहाँ उपलब्ध भएका परिवार नियोजनका साधनहरू निःशुल्क रूपमा प्रयोग गर्न सक्नुहुन्छ। र यदि छ भने पनि तपाईँहरू स्वास्थ्य चौकी गएर त्यहाँ गर्भवती महिलाको स्वास्थ्यबारे चेक जाँच गराएर बच्चा र गर्भवती महिलाको स्वास्थ्यबारे जानकारी लिन सक्नुहुन्छ।
हुन्छ दिदी, हामी यसबारे बुढाबुढी बसेर एकचोटि सोध्छौँ नि यसबारे हामी बुढाबुढी बसेर।
एकचोटि दुवैजना सल्लाह गरेर स्वास्थ्य चौकी चाहिँ जानु ल।
हुन्छ नि।
हुन्छ त, मलाई अहिले स्वास्थ्य चौकी जान अलिक हतार भएको छ, म निस्किन्छु ल।
ए हुन्छ दिदी, हुन्छ।
नमस्कार।
नमस्कार दिदी।
त्यस्तो सुविधा रहेछ, हामीलाई सोचौँला अब हामी।
एक महिनापछि।
स्टार्ट।
गाह्रो भयो? पख पख, म पानी लिएर आउँछु, पानी पानी लिएर आउँछु। कान्छी माया, के हो तिमीलाई? ल ल, पानी पानी खाऊ, पानी। गाह्रो भयो? के गाह्रो भयो?
बुढा मलाई त रिङ्गटा पो लाग्यो त।
रिङ्गट लाग्यो?
अया।
यो त परिवारमा खुसीको खबर हो कि क्या हो?
हजुर, नजिस्किनु न।
खुसीको खबर छ।
हजुर नजिस्किनु।
खुसीको खबर।
चक्कर आउँछ आफूलाई, जिस्किनुहुन्छ।
बिहान बिहान यस्तो त खुसीको खबर हो है।
तेस्रो सिन, त्यही गाउँमा वाइबा परिवारको घरमा।
बुहारी, ए बुहारी।
हजुर आमा।
उठ्ने बेला भएन? 8 बजिसक्यो, कति सुत्न सक्या?
उठ्दैछु आमा। बिहान बिहानै आफूलाई गाह्रो भइरहेछ, त्यही पनि दिनदिनै काम गर्नुपर्ने, दिक्क लागिसक्यो। उफ।
कहिलेकाहीँ त आफै जानेर उठे नि हुन्थ्यो नि, जहिले बिहान बिहान हल्लाखोर गर्नुपर्ने।
के भन्नुभयो आमा?
यहाँ बढारिसके, गएर पानी लिएर आऊ त जाऊ।
ए ल हुन्छ आमा।
घरमा एक थोपो पानी छैन, छिटो लिएर आऊ।
ल हुन्छ आमा।
अलिकति थापेर आउँदा नि।
ओहो, नमस्ते दिदी। सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु भनौँ। कताबाट आउनुभयो तपाईँहरू?
हामी त घरदेखि आएका, उता कान्छी सासूलाई खुसीको खबर पनि सुनाउनु पर्ने, अनि गाउँ डुल्दै बसेका।
के हो नि खुसीको खबर?
हाम्रो परिवारमा नयाँ सदस्य थपिने भयो नि।
ए ल बधाई छ तपाईँहरूलाई।
ए धन्यवाद दिदी।
हस्, धन्यवाद दिदी।
पानी लिएर जान लाग्नु भएको?
हजुर पानी लिएर अब घरतिर लागेको।
ए पानी लिएर जानु न, हामीलाई पनि अलि हतार छ, हामी उता पुग्नु पर्ने।
हामी उता माथि कोल्टारसम्म गएर आउनु, अलि हतार छ, हामी अहिले जान्छौँ। हस्।
हुन्छ दिदी, नमस्ते।
हुन्छ, राम्रोसँग जानु होला, आफ्नो ख्याल गर्नु होला यो अवस्थामा।
हुन्छ दिदी, हुन्छ। हजुर पानी लिएर आउनु, पछि भेट्दै गरौँला नि।
पानी ल्याइसके? जा त यो भाँडा माझ। एक राङ भाँडा हिजो रातिदेखि माझेको छैन, छिटो भाँडा माझेर आइहाल है।
ल हुन्छ आमा।
बुहारी आइपुगिस्?
आएँ आमा।
ल छिटो वनमा गएर दाउरा लिएर आइहाल त, भरे बाल्नलाई एउटा दाउरा छैन, छिटो जा है।
मलाई त एकदमै गाह्रो भएको छ आमा, एकछिनपछि आराम गरेर जान्छु नि।
बिहान बिहान के को हल्ला हो सासु बुहारीको? म बारीमा चाहिँ झार उम्रेर मकै हुर्किन पाएको छैन, आमा बारीमा जानुहुन्छ, मलाई सहकारीको मिटिङमा जानु छ, उहाँ बोलाएको बोलाइ छन्, फेरि दिउँसो केटाहरूसँग तास खेल्न जानु छ, भरे भात खानलाई भरे दाउरा छैन। त्यही भएर तिमी अहिले जङ्गल गएर दाउरा लिएर आइहाल त, पानी पनि पर्न सक्छ।
हुन्छ।
ल मलाई अलि मिटिङमा हतार छ, गएँ है त।
हस्।
ल।
ल छिटो आइहालोस् नि।
ल हुन्छ।
तल के झरेको महसुस भइरहेछ, खै के भयो नानी?
एकदमै दुखिरहेछ?
एकदमै गाह्रो भइरहेछ नानी।
ए, यसो भयो उसो भयो त यो त तपाईँको यो त पाठेघर झरेको लक्षण हो नि।
खै नानी के हो?
तपाईँले त यस्तो अवस्थामा स्वास्थ्य चौकी लैजानुपर्छ त।
अहिले त म स्वास्थ्य चौकी त जान भ्याउँदिनँ नानी, मलाई आमाले छिट्टै दाउरा लिएर घर आइज भन्नुभएको छ, नत्र मलाई गाली गर्नुहुन्छ। म त लागेँ नानी।
होइन नि, होइन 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 दिदी, दिदी अहिले त तपाईँ नजानु अहिले।
मलाई एकदमै हतार छ नानी।
पहिला त म तपाईँलाई स्वास्थ्य चौकी लग्छु, काम त पछि भइहाल्छ। पहिला गएर स्वास्थ्य चौकीमा एकचोटि जाँच गरौँ ल। हिँड्नु। अनि यस्तो अवस्थामा यति धेरै काम गर्नु हुँदैन नि त।
धेरै मुस्किल भयो मलाई। काम त गर्नै पर्यो नानी, घरको के गर्ने, कोही छैन अरू घरमा काम गर्ने।
ठिकै छ, अब डाक्टरले चेक जाँच गरिहाल्नुहुन्छ, बताइहाल्नुहुन्छ के भयो तपाईँलाई। नमस्ते डाक्टर साहब।
नमस्कार, बस्नुहोस्।
नमस्ते।
तपाईँलाई त साह्रै गाह्रो भएको छ क्या, के भयो भन्नुहोस् त समस्या?
डाक्टर साहब, मलाई त एकदमै गाह्रो भयो। धेरै दिनदेखि यो पेट दुखेर, ढाड दुखेर, योनिबाट तल के खसेको जस्तो महसुस भइरहेछ। खै के भएको होला डाक्टर साहब?
उहाँलाई मैले यस्तै गाह्रो अवस्थामा बाटोमा भेट्टाएँ अनि तुरुन्तै तपाईँ कहाँ ल्याइहालेँ मैले।
ठिक छ, चिन्ता नगर्नुहोस्। म हजुरलाई के प्रश्न सोध्छु, त्यसको चाहिँ नलुकाइकन उत्तर दिनु होला है।
हजुर हुन्छ।
हजुरको महिनावारी नियमित रूपमा हुन्छ?
नै हुँदैन नियमित रूपमा, कहिले महिनाको दुईचोटि हुन्छ, कहिले 2-3 महिनासम्म पनि हुँदैन। खै के भएको, नियमित छैन मेरो महिनावारी।
हजुरलाई महिनावारी हुँदा गाह्रो हुन्छ कि हुँदैन?
एकदमै गाह्रो हुन्छ डाक्टर साहब, मलाई त पेट दुख्छ, धेरै नै रगत बग्छ महिनावारी भएको बेला।
हजुरको कतिवटा बच्चा बच्ची छन्?
मेरो त 5वटा बच्चा बच्ची छन्।
अनि तिनीहरू बिचको अन्तराल चाहिँ कति छ?
अन्तराल त खै डाक्टर साहब ठ्याक्कै त थाहा छैन, 1 वर्ष जति होला।
हजुरको अनि यस्तो गाह्रो हुन थालेको कति जति भयो होला?
यो अलिअलि दुख्न थालेको त 1 वर्षै भइसक्यो। यो धेरै एकदमै गाह्रो भएको त 6-7 महिना जति भयो।
ठिक छ, चिन्ता नगर्नुहोस्, भित्र हिँड्नुहोस्, म चेक जाँच गर्छु है। गाह्रो पर्दैन,
बिस्तारै हेर्नुहोस्, बिस्तारै हेर्नुहोस्।
मरेमा।
के भएको छ उहाँलाई डाक्टर साहब?
धेरै ठुलो समस्या त होइन, तर समस्या चाहिँ हो। हजुरको चाहिँ पाठेघर चाहिँ हल्का तल्तितिर खस्केको रहेछ। त्यसको लागि समयमै हजुर आएर एकदम ठिक गर्नुभयो।
के कारणले भयो डाक्टर साहब यो मलाई यो पाठेघर तल खस्ने?
पहिलो कुरो हजुरको 5वटा बच्चा बच्ची रहेछन्, त्यही माथि हजुरको अन्तराल पनि बच्चा बच्चीको एकदमै थोरै रहेछ। त्यसैले गर्दाखेरि चाहिँ हजुरको पाठेघर पहिलेबाट कमजोर भइसक्यो। त्यही माथि हजुरले गह्रौँको सामानहरू उठाउनु भयो र पर्याप्त आराम लिनु भएन भने चाहिँ यस्तो समस्याहरू देखिन्छ। त्यही नै कारण हो।
कस्तो जटिलताहरू देखिन्छ?
हजुरले अब पाठेघर अझै पेट दुख्ने बित्तिकै अस्पताल आउनु भएन भने अझ यो गम्भीर रूपमा जान्छ र पछि गएर तपाईँको पाठेघर पनि निकालेर फाल्नुपर्ने अवस्था आउँछ। यदि तपाईँले पाठेघरै फाल्नुपर्ने अवस्था आयो भने हजुरको रोगले च्यापिराख्ने, कमजोरी हुने र काम गर्न नसक्ने र पछि गएर पनि तपाईँले बच्चा बच्ची पाउन खोज्नुभयो भने बच्चा बच्ची नबस्ने समस्याहरू देखिन्छ नि।
ए हो र डाक्टर साहब, अब यो समस्यालाई मैले समाधान कसरी गर्न सक्छु होला? मलाई त केही जानकारी छैन, तपाईँ बताइदिनुहोस् न।
अब हजुरले चाहिँ गह्रौँको सामानहरू चाहिँ नउठाउने, मलाई थाहा छ गाउँमा काम गर्नै पर्छ, तर त्यो काम गर्दै गर्दाखेरि चाहिँ बिचबिचमा आरामहरू लिनुहोला र पर्याप्त मात्रामा आराम र गह्रौँको सामानहरू चाहिँ नउठाउनु होला भन्छु।
हजुर।
र पछि गएर पनि अझै बढी समस्या देख्यो भने त तुरुन्तै अस्पताल आइहाल्नु होला है।
हजुर, अब गाउँघरमा यस्तै त हो डाक्टर साहब, काम गर्नै पर्यो, खाना लाउनलाई बिहान त घाँस दाउरा गर्नै पर्यो, गाईबस्तु हेर्नै पर्यो, अलि गाह्रै हुन्छ, आराम नगरौँ भने पनि हुँदैन।
त्यही भनेर चाहिँ मैले हजुरलाई पर्याप्त आराम लिनु होला भन्छु, काम गर्नु भन्छु, तर काम गर्दाखेरि पनि कतिको गह्रौँको मैले उठाउन सक्छु, कतिको गह्रौँकोले चाहिँ मेरो पाठेघरमा भार पर्दैन, त्यसलाई ध्यान राखेर बल्ल चाहिँ काम गर्नु होला। र स्वयंसेविकाज्यूलाई पनि धेरै धेरै धन्यवाद, हजुरले समयमै उहाँलाई ल्याइदिनु भयो, यस्तो अवस्था आउन दिनु भएन कि उहाँको पाठेघर नै निकालेर फाल्नुपर्ने अवस्था पनि त आउन सक्थ्यो नि त, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि।
बुझ्नुभयो त? त्यसैले अब स्वास्थ्यमा थोरै पनि समस्या देख्यो भने चाहिँ स्वास्थ्य चौकी गइहाल्न पर्छ।
हजुर हुन्छ स्वयंसेविकाज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई समयमा यहाँ अस्पताल ल्याइदिनु भयो। हजुरलाई पनि डाक्टर साहब धेरै धेरै धन्यवाद।
हुन्छ त डाक्टर साहब, धन्यवाद हामीलाई।
5 महिनापछि मोक्तान परिवारको घरमा।
ल ल, तान तान।
बुढा, ए बुढा, खाना पस्के आज खाना आउन।
हजुर, खाना पस्कियो?
बस।
के पस्कियो त बुढी आज?
तल खोला गएको बेला सिस्नो थियो, त्यही सिस्नो ल्याएर आज कस्तो भएको छ खाएर भन त।
हुन्छ,
नुन लाखा कि लाखैन?
लगाएको छ नि नुन। कति मिठो पकाएको आज मेरो बुढीले।
जहिले यही भन्छन्,
आज त मिठो छ है,
हिजो पनि त्यही भन्थे।
आज झनै मिठो छ। सिस्नो भएर होला यो गर्मीमा। गाह्रो त भएको छैन नि तिमीलाई?
त्यस्तो त छैन, बिहान अलिअलि पेट दुख्या जस्तो भएको थियो, ठिकै छ अहिलेलाई।
ए, गाह्रो भयो भन है फेरि।
छिटो खानु, घर धन्दाको काम कति हो।
ए हुन्छ हुन्छ ल।
म यो झोलामा राख्छु, हजुर बस्दै गर्नु। यो भित्र लगेर राखिदिनु त।
हस् हस् हुन्छ।
म यो मेरो ढाड त गएको क्या। खाएर एकछिन बस्न पनि नपाउनु, कामको चटारो कति हो यो। आया। बुढा, ए बुढा, तल गएर दाइले उहाँ दाउरा ल्याएर कति जम्मा गरिसक्नुभयो, भरे बाल्नलाई दाउरा छैन। तिमी यहीँ बसिरह, कहिले काम त नभनेर गर्नु छैन, कुरा बुझ्नु छैन। आफूलाई यहाँ पेट दुखेको थियो बिहान, म घाँस अझ गाई बस्तु हेर त्यहाँ कराएको करेहन्, घाँस ल्याउन जान्छु म, तिमी दाउरा ल्याएर आऊ। फेरि नअल्मलिलो होला नि कतै।
ल ल हुन्छ। त्यहाँ माथि बुढाखानीसम्म पुगेर आउनु छ, ढिला पनि हुनसक्छ है।
भरे छिट्टै आउनु,
हेरौँ।
आगोमा बाल्नलाई दाउरा छैन, छिटै आउनु होला।
ओए।
यो चर्को घाममा घाँस काट्न मेरो त ढाडै आज।
योभन्दा त भाँडै माझ्छु अनि बरु एकैचोटि आराम गर्छु। बुढा, मम्मी,
गाह्रो भयो तिमीलाई कान्छी माया? ओ गाह्रो भयो तिमीलाई? एकछिन गुहार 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 गुहार।
बुढा के सुसानीलाई बस्नलाई ल्याइदेऊ त बुढा, ढाड मेरो पेट बुढा।
ओइ कान्छी मायालाई के भयो? किन? ओइ किन कान्छी माया के भयो?
बस बस यहाँ बस। खै एक्कासी ढलिन, पेट दुख्यो भनेर ढलिन, के भयो?
के भयो? के भयो?
के भयो कान्छीमायालाई?
खै एक्कासी पेट दुख्यो भनेर ढलिन, के भयो?
यो त बेथाले नै च्यापेको हो नि।
खै कहाँ बेथा लाग्नु, बल्ल 7 महिना भएको छ।
त्यस्तो हुन्न नि, बेथा त जहिले नि आउन सक्छ नि, ढिलो चाँडो 7-8 महिनामा नि हुन्छ, 9 महिनामा हुँदैन।
खै केही थाहा छैन मलाई त, के भएको यस्तो।
हेर भाइ, गर्भवती अवस्थामा यस्तो हुनु भनेको चाहिँ खतराको चिन्ह हो।
नाच्यो नाच्यो।
बरु ढिला नगरी स्वास्थ्य चौकी लागिहालौँ।
होइन, के भयो बुहारी नानीलाई? गाह्रो भए जस्तो त स्वास्थ्य चौकी लानुपर्छ है, हतार गर्नु बोलौँ, म एम्बुलेन्स बोलाउँ।
हजुर बेथाले च्यापेछ।
पर्दैन पर्दैन
किन पर्दैन नि? पोहोर उहाँ त्यहीँ ओल्टारमा यस्तै भनेर चाहिँ घरमा सुत्केरी गराउने हुँदाखेरि अत्याधिक रक्तस्राव भएर आमाको मृत्यु भएको थियो। त्यही भएर अब यस्तो घटना हामीले दोहोऱ्याउनु दिनु हुँदैन, सकेसम्म छिटो लगिहाल्नुपर्छ यस्तो अवस्थामा।
पर्दैन, स्वास्थ्य चौकी लान पर्दैन। तँलाई त मैले घरमै जन्माएको हो, किन लानु पर्यो स्वास्थ्य चौकी? हाम्रो पालामा 12-13वटा बच्चा बच्ची घरमै जन्माइयो, कहिले जङ्गलमा जन्मिन्थे, कहिले कहाँ जन्मिन्थे, स्वास्थ्य चौकी भन्ने कहिले सुनिएन। पर्दैन त, उता जा।
त्यसो भनेर कहाँ हुन्छ, अहिलेको अवस्थामा लानुपर्छ। उहाँलाई धेरै गाह्रो भएको छ, स्वास्थ्य चौकी नलगी हुँदैन, भविष्यमा जे पनि हुनसक्छ अहिले तत्कालै यहाँ।
पर्दैन पर्दैन त जा त, हामी गर्छौँ, जा जा जा, हामी आफै घरमै गर्छौँ, जा।
ल यी बुढी आमै जान्ने चाहिँ जेसुकै गरौँ, म त लागेँ अब आफ्नो बाटो।
पर्दामा बुढी।
कान्छमान, कान्छी माया त बचाउन सकिएन, छोराको राम्रो ख्याल गर।
कान्छी। कान्छी।
भाइ आफूलाई सम्हाल,
लु कान्छामान, आफूलाई सम्हाल, आफ्नो बच्चालाई पनि सम्हाल्न, जे हुनु थियो भइसक्यो।
बच्चाको राम्रो ख्याल गर।
भन्दाखेरि केही घन्टापछि।
आमा, के भयो?
केही भएको छैन बाबु।
आज पुरै गाउँ शोकमा छ हेर्नु। हामीले अलिकति उहाँलाई सपोर्ट गरेर स्वास्थ्य चौकी लगेर उहीँ जाँच गराएर उहीँ बच्चा जन्माउनलाई प्रेरित गरेको भए अवस्था अर्कै हुन सक्थ्यो। हेर्नु, मैले भनेको उति बेला मान्नु भएन। अहिले पुरै गाउँमा यस्तो सन्नाटा छ, सुनसान छ। हेर्नु, मान्छेको मृत्यु भएको छ। उहाँलाई अझै के के गरौँला भन्ने थियो होला। त्यही भएर हामीले चाहिँ समयमै गर्भवती भएको थाहा पाउने बित्तिकै स्वास्थ्य चौकीमा लगेर गर्भजाँच गराउनुपर्छ, उहीँ सुत्केरीको जाँच गराउनुपर्छ, उहीँ बच्चा जन्माउनुपर्छ भन्ने कुरा चाहिँ मैले गाउँमा भन्दै आएको छु, तर कसैले मान्दै हुनुहुन्न। पहिला जे थियो त्यही कुरा गर्ने भन्नुहुन्छ हजुरहरू। यस्तो हुन्छ समस्या, देख्नुभयो। पहिला पनि यस्तो घटना भएको थियो, फेरि दोहोऱ्यो। अबदेखि चाहिँ यस्तो घटना नदोहोरियोस् है।
बाबु, उति बेलै तैँले भनेको मानेको भए आज यो दिन आउने थिएन। यस्तो दुःख कसैले शत्रुलाई पनि नपरोस् प्रभु।
हाम्रो नाटक चाहिँ यहीँ समाप्त भयो, तर यो नाटकको मुख्य सन्देशलाई एकपल्ट फेरि दोहोऱ्याइदिनलाई हाम्रो साथी सबिन गौतमज्यूलाई बोलाउन।
यो हटाइदेऊ, यो हटाइदेऊ। हस्, सबैजनाले ध्यानपूर्वक हाम्रो नाटक हेरिदिनु भएकोमा धन्यवाद। यहाँहरू सबैले रमाइलो लिनु भयो होला, एकदम मनोरञ्जन भयो नि नाटक हेरेर। धेरै कुरा बुझ्नु पनि भयो होला होइन? बुझ्नुभयो नि? के के कुरा बुझ्नुभयो भन्नु त? यो नाटकबाट तपाईँहरूलाई के के ज्ञान मिल्यो होला त?
सुत्केरी अवस्थामा धेरै गह्रौँ भारी बोक्नु नहुने रहेछ। अनि धेरै गह्रौँ भारी बोक्यो भने पाठेघर खस्ला भन्ने पिर पनि हुँदो रहेछ, खस्दा पनि हाल्दो रहेछ।
अनि सासूले
र आमा र बच्चाको चाहिँ अब स्वास्थ्यमा राम्रो नहुँदो रहेछ भन्ने खालको। समयमा उपचार, समयमा।